समग्रमा मलाई एकदमै रमाइलो लाग्यो मुभी, एकदमै राम्रो छ। अब सेकेन्ड हाफमा अलिकति बिचमा भड्किन खोजेको हो कि जस्तो जस्तो लागिरहेको थियो, तर त्यसपछि जसरी सम्हालिँदै लिएर गयो। एन्टरटेनमेन्टको हिसाबले त एकदमै एकदमै एन्टरटेनिङ छ, म्यासेजको हिसाबले पनि एकदमै म्यासेज ओरिएन्टेड छ र म उहाँहरूको सिरिजलाई हेर्दै आएको छु। यो सिरिज उहाँहरूले जसरी बनाउँदै आउनु भएको थियो, सिरिजमा अहिले मैले हेर्दाखेरि धेरै इम्प्रुभमेन्ट देखेको छु। म उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। नमस्कार। होइन, अब म एउटा सञ्चारकर्मी हुँ, मैले पहिला पनि भनेको छु, मेरो जिम्मेवारी हरेक मान्छेले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा गर्न सक्यो भने त्यो नै सबैभन्दा सच्चा एउटा काम हुन्छ। त्यस कारणले मैले अहिले भन्नुपर्दा चाहिँ एज अ सञ्चारकर्मीको रूपमा आफू अझ बढी जिम्मेवार कसरी बन्ने भन्ने नै मेरो सोच छ। किनभने राजनीति मैले जानेको र मैले गर्ने चिज होइन, त्यो उहाँहरूले जान्नुभएको बुझ्नुभएको कुरा हो। यद्यपि एउटा अपेक्षा के हुन्छ भने मान्छे कुनै पनि क्षेत्रमा आफ्नो क्षेत्रबाट अलिकति केही लोकप्रियता सफलता हासिल गरिसकेपछि हामीमा अलिकति त्यो राजनीतिप्रतिको अलिकति वितृष्णाले गर्दा यो मान्छे नै पोलिटिक्समा आइदिए हुन्थ्यो, अथवा कुनै सिनेमाको नायकलाई भोलि यो चलचित्रको सफलताले दिपकजीलाई पोलिटिक्समा आइदिए हुन्थ्यो भन्ने सोच्छ होला, अथवा अर्को कुनै एउटा प्रहरी अधिकारीले राम्रो काम गर्दा यो पो चाहिने हो कि भन्ने लाग्ला, कुनै न्यायपालिकाको असल मान्छे त यो पो पोलिटिक्समा चाहिन्छ हो कि भन्ने त्यो धारणा, आम धारणा चाहिँ देखिन्छ। त्यसले चाहिँ राजनीतिज्ञहरूले, देशका राजनीतिज्ञहरूले अब केही त गडबड छ है भनेर सोच्नुसम्म पर्ला, तर त्यसको विकल्प राजनीतिज्ञको विकल्प राजनीतिज्ञ नै हो।
दिपक राजगिरी चाहिँ एकदम आफ्नो भाइ होइन भनेर नसम्झेर एउटा विशुद्ध दर्शक भएको हिसाबले तपाईँ भन्नुहोस्, यो फिल्म कस्तो लाग्यो?
दिपक राजगिरी भाइ, ए भाइ नभनिकन दिपक राजगिरीले जुन कथा, स्क्रिप्ट, पटकथा, संवाद जुन लेख्यो त्यो नेपालको सर्वाधिक उत्कृष्ट र यसमा कुनै सङ्कुचित, कुनै एउटा त्यो भ्रम, कुनै एउटा मनमा नराखिकन भन्ने हो भने 100 होइन 300 नम्बर उसले पाएको छ मैले दिनु पर्दाखेरि।
फेरि भाइ भन्नु, भाइ नभनेको
र आर्टिस्टमा उसको दुई तिनवटा त्यो सिरियसपनबाट म र सुरेन्द्र केसी मुलासाक सँगै बसेका थियौँ, हामी रोयौँ पनि। र यो यसमा अझ बढी मलाई माग्ने बुढाको एउटा डायलग जति त्यो डाइरेक्सनले त्यो संवाद दिएको छ त्यसमा एउटा पनि खेर गएको छैन। जितेन नेपाललाई जुन किसिमको एउटा लभको त्यो दिएको छ त्यसमा पनि अत्यन्त सशक्त गरेको छ। समग्र रूपबाट डाइरेक्टर, पात्र र music, background music, lighting, camera, everything मेरो तर्फबाट 100% सक्सेस। एक्चुली सम्पूर्ण नेपाली दाजुभाइहरूले र स्पेसल राजनीतिकमा लागेका राजनीतिक साथीहरूले पनि एकचोटि हेर्नुपर्ने। यो पानीको विषयमा म पनि अलिकति यो पानीको विषयमा चाहिँ म परेको छु। मेरो घर नेर एउटा कुलो थियो, कुलोमा पर्दाखेरि झगडा पर्दाखेरि मेरो दाइले एकजना दाँत फुकालेको थियो र मेरो दाइ 28 दिन जति जेल पनि परेको थियो। किनकि यो एउटा राष्ट्रिय समस्या, देशमा यो किसिमको यस्तो किसिमको उस्तो किसिमको गर्नुभन्दा पनि एउटा जनताको समस्या ल्याएर उठ्ने चाहिँ एउटा अत्यन्तै राम्रो सन्देशमूलक फिल्म छ माया छपक्क बन्न सफल भएको छ। आज सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, स्पेसल दिपक भाइलाई र दिपेन्द्रलाई धेरै धेरै धन्यवाद। Thank you भाइ।
मोहन सर जस्तो अलिकति बिचमा गएर बोलिदिनु होला। र यता हाम्रो भीम पराजुली सर विराटनगरका मेयर अहिले काठमाडौँमा आउनु भएको छ।
भुवन दाई, how are you?
काठमाडौँमा काकाकुल छ अझै पनि, विराटनगरमा त्यो समस्या नपरोस्। कस्तो लाग्यो समग्रमा भुवनजी तपाईँलाई, भीम सर कस्तो लाग्यो फिल्म?
भुवन दाई पहिले बोलिहाल्नु।
मैले जे पनि बोल्नुपर्ने कुराहरू थियो त्यो सबै किरणले बोलिसक्नु भएको छ। सो किरणले जे भनेको कुरा एब्सोल्युटली 100% त्यो कुरा नै राइट हो। र सिनेमा एकदमै मनोरञ्जनको साथसाथै हामीलाई विश्वास थियो दिपा, दिपक केदार, जितुले बनाएको सिनेमाले दर्शकको मन जित्छ भनेको सबैलाई विश्वास थियो। तर यसमा मनोरञ्जनको साथसाथै एउटा सन्देश पनि यसले छोडेको छ, त्यो जुन एउटा म्यासेज थ्रो गरेको छ। र यसको लागि म डिरेक्टर दिपेन्द्र लामालाई पनि बधाई दिन चाहन्छु। र सबै मान्छेले, सम्पूर्ण दर्शकले यो फिल्म हेर्नुपर्छ र यस्तै चलचित्रहरूलाई प्रोत्साहन दिनुपर्छ। र यही ऐतिहासिक अवसरमा नेपाल गभर्मेन्टलाई पनि एउटा सुझाव दिन चाहन्छु, किनभने यहाँ आजको दिनमा यो विशेष सोमा धेरै नेता मन्त्रीज्यू को पनि यहाँ आगमन भएको छ। त सो उहाँहरूले नेपाली सिनेमाको मर्काहरू पनि बुझ्नुभयो होला, नेपाली दर्शकको पनि मर्का बुझ्नुभयो होला। सो नेपाली सिनेमा यसै गरी नेपाली सिनेमालाई फर्स्ट प्रायोरिटीमा राखेर सबै नेपाली चलचित्रलाई माया गरिदिनुहुन्छ उहाँहरूले यो फिल्म हेरेपछि र यसले के भन्न खोजेको पनि बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र सबै दर्शकले एकचोटि सिनेमा हेर्दा हुन्छ। It's absolutely fantastic movie भन्न चाहन्छु।
माग्नेजीको अभिनय कस्तो लाग्यो तपाईँलाई? मैले अलिकति सोध्न चाहेँ, आइदिनु होला प्लिज।
यो
अब सँगै आउनु।
केदारको अभिनय यस मैले भने होइन, हुन त सम्पूर्ण टिम यसमा होइन, मैले यो फिल्ममा दिपालाई मिस गरेँ होइन, तर पनि दिपालाई मिस गरेँ, तर पनि केदारको जुन चाहिँ यसमा चाहिँ सिनेमाको एउटा मेन एउटा कि जब जब केदारको पर्फर्मेन्स आउँछ तब तब मान्छेहरूलाई एकछिन पनि कहीँ ड्र्याग बोरिङ हुनु दिँदैन।
केही गरेन। दिपालाई मिस
बाँकी विषयवस्तुले पनि छोएको छ र सबै आर्टिस्टले आफ्नो आफ्नो भूमिका एक्सलेन्ट गर्नुभएको छ। I really appreciate and I love all the team. Thank you very much.
Bhim sir,
कतिपय मान्छेलाई लाग्न सक्छ, मैले अघि भने कतिपय मान्छेलाई के लाग्न सक्छ भने राजनीति बिग्रेको छ भने मतलब त्यसको उपचार चाहिँ अर्कोबाट खोज्नुपर्छ, अरू कुनै व्यक्तिबाट खोज्नुपर्छ भन्ने आशयलाई त्यस्तो मनमा राख्दै नराखौँ। किनभने राजनीति बिग्रिएको छ भने बनाउने पनि राजनीतिले नै हो। यो चाहिँ एउटा कुरा बुझौँ, किनभने हामीसँग दलीय व्यवस्थाको अर्को विकल्प खोज्ने अथवा त्यस्तो केही सोच छैन। हामीलाई खालि के छ भने जसरी सिनेमाको अन्त्यमा हामीले देखाउन खोजेको छौँ कि यदि दलले उपचार खोजेन भने जनताले चाहिँ तपाईँहरूलाई त को चाहिँ ठिक को चाहिँ बेठिक भन्दा पनि हाम्रो समस्या चाहिँ सबभन्दा पहिला सम्बोधन गर भन्ने कुरा चाहिँ आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो कुरा म प्रश्न पार्न चाहन्छु, किनभने हामी चाहिँ एकजनालाई बेग्ने हान्दाखेरि के लाग्छ, पुरै सिस्टमलाई बेग्ने हाने भन्ने सोचिन्छ, त्यो नसोचौँ। अब म तपाईँको प्रश्नमा जान चाहन्छु।
आज अब रुनु भएको छ कि छैन पछिल्लो टाइम?
छैन।
छैन।
एक दिन रहेछ छोड्नु भयो।
बिजनेसको कुरा चाहिँ अब एकदमै सबभन्दा ठुलो चाहिँ अब यस्तो बेलामा सिनेमा रिलिज भएको छ कि दसैँ सकिएको बेलामा रिलिज भएको छ। मानिसहरू कार्यालय जाने, अब काममा फर्कने, अब कति साथीहरूले भन्नु ए सिनेमा कस्तो टाइममा रिलिज गरेको, यो त दसैँ सकियो त, अब दसैँ सकेपछि कहाँ सिनेमा हेर्न आउँछ भन्थ्यो। तर होइन, सिनेमा हामी दर्शकको मनमा बसेका रहेछौँ। हाम्रो टिम दसैँ सकेपछि पनि यो भिड बिहान अलिकति स्लो हुन्छ, 11-12 बजीसम्म स्लो हुन्छ, 12 बजेपछि फेरि 1-2 बजेपछि सब हलहरू हाउसफुल भइरहेछन्। मान्छे काम छोडी छोडी आएका छन्, परिवार परिवार 25वटा 26वटा टिकट एउटा परिवारले काट्छ। त्यो एकदमै धेरै उत्साहित छौँ हामी। त्योभन्दा पनि बढी सिनेमा चाहिँ ले दिएको सन्देशप्रति जनता एकदमै धेरै खुसी छन्, त्यसमा चाहिँ ह्याप्पी छौँ हामी।
जस्तो सेटमा त तपाईँहरूले एकअर्काको सिन हेरिसक्नु भएको थियो, फाइनली यसरी आज सबै माझ हेर्दाखेरि चाहिँ होइन, म सबैजनालाई सोध्न चाहन्छु कलाकारहरूलाई, कसको सिनमा चाहिँ कसलाई चाहिँ बढी मन पऱ्यो होइन? जस्तो केकेजीबाट सुरु गर्न चाहन्छु, केदारजी हुनुहुन्छ होइन,
I think undoubtedly सबै अडियन्सलाई जस्तै हुन त सबै क्यारेक्टरको स्पेसिफिक फिचर छ फिल्ममा होइन, त्यसमा कुनै डाउट भएन, त्यस कारण नै सबैजना हुनुहुन्छ। तर I think so stealer भनेको चाहिँ माग्ने दाई नै हो, केदार दाई नै हो, because उहाँको स्क्रिन प्रेजेन्स यस्तो छ कि त्यो आइसकेपछि मान्छेले एक फर फ्यु सेकेन्ड सबै चिज नै बिर्सिदिन्छ एकैछिनलाई कि, अनि फेरि स्टोरीमा ब्याक जान्छ। त्यो मैले एज एन अडियन्स पनि फिल गरेको हो। I think सबैजनाको समग्रमा त्यही नै होला, सबैको तर काम राम्रो छ।
यता जितु पछि जोडी भएर खेल्नु भएको छ होइन, के छ तपाईँको अगाडि आइदिनु
तपाईँ अगाडि आउँदा हुन्छ, हामी छेकिँदैनौँ। के भन्नु?
सेल्फी खिच्दैनौँ हामी।
मेरै छेउमा आएर उभिएर मलाई होचो देखाएर।
हजुर, मलाई पनि माग्नु दाइ, अब सबैजना नै के केटीले भन्नुभएको जस्तै नै होइन, सबैजना एकदमै राम्रो हुनुहुन्छ होइन, तर मलाई नि केदार दाइ एकदमै के उहाँ त मुटु जस्तो क्या, छ माया छपक्कैको एकदमै धेरै मन परेको थियो माग्नु दाइको एक्टिङ।
जितुजी के छ त भनिदिनु होला होइन।
सबैभन्दा मेरो प्रिय मान्छे माग्ने होइन। अब समग्रमा सबैको अभिनय जस्तो प्रकाश दाई रियल नै यस्तो अभिनय गर्नुभएको छ प्रकाश दाईले। अब खालि विधा फरक भयो। अब केदारको चाहिँ कस्तो छ, केदार भनेकै त्यही हो, किनभने केदार आउँदा हाँस्नुपर्छ भन्ने हाम्रो पनि पहिले मान्यता थियो। त्यस कारण हामीले सबै हँसाउने पञ्च सकभर केदारतिरै राख्ने भनेर राखेको। केदारको क्यारेक्टर नै त्यस्तो बनाइयो, अब त्यो गोली खान्छ भनेर। त्यस कारणले त्यो क्यारेक्टरले यसरी भिजेर गरेको छ। केदार भने यस्तो चिज हो, एटम बम पड्किहाल्छ।
यता तपाईँ अभिनय नगरी कि आमा नै मान्छु म रमाजी होइन, पछिल्लो टाइममा धेरै फिल्महरू बने, उच्च कोटिका बने, तर तपाईँलाई बिर्सेका थिए धेरै मेकरहरूले होइन। यसबाट दिपकजीले आमाको रोलमा खेलाउनु भएको छ होइन, के भन्नुहुन्छ? फिल्ममा अलिकति इमोसनल पनि बनाउनु भयो तपाईँले।
अब यो फिल्म त दर्शकहरूले मन पराइदिनु भएको छ, सबभन्दा राम्रो छ त्यो उहाँको कथावस्तु, उहाँले लेख्नुभएको, उहाँ दिपा बहिनीले लेख्नुभएको, उहाँहरू दुईजना बस्नुभयो, मिहिनेत गर्नुभयो, हामी सबै टिमले मिहिनेत गर्यौँ। हामीलाई यहाँ तन मन धन ज्यान दिएर काम गरेका छौँ, ज्यान दिएको देखिहाल्नुभयो होला।
र रियल म भनिदिन्छु सबै मिडियाको अगाडि, दिदीले रियल स्टन्ट गर्नुभएको, रियल लड्नु भएको र घाइते भएर हामी हस्पिटल लगाएको।
दिदी रियल लड्नु भएको, दिदी रियल लड्नु भएको, दिदीलाई त्यो सिन सक्ने बित्तिकै हस्पिटल लगेको, अनि दिदीलाई उपचार गरेको, दिदीलाई 2 दिनसम्म ज्वरो आयो, रेस्ट गर्नुभएको, दिदीले साँच्चैकै आफै स्टन्ट गर्छु भन्नुभयो। अनि त्यसपछि त्यो स्टन्ट गर्दाखेरि दिदीको घाउै घाउ थियो।
स्टन्ट गर्ने यति कति यो उमेरमा आएर स्टन्ट गर्ने।
यो उमेरमा आएर स्ट्यान्ड गर्ने।
ला यो नयाँ कुरो खुल्यो होइन।
ल म
अब न्यायाधीश हुनुहुन्छ यहाँ होइन, न्यायाधीशले चाहिँ क्लोज।
अनि केदारजीलाई सोध्नु भने
केदारजी भन्नु न गोलीकान्छा चाहिँ
हजुर।
सबैले तपाईँको नाम लिइरहनु भएको छ, तपाईँ चाहिँ कसको
ए
तपाईँ
कसको
अब मैले यहाँ हेर्दाखेरि चाहिँ होइन, यहाँदेखि त्यहाँसम्म 30वटा माइक रहेछ, यो सबैमा सुनिने गरी बिचमा बसेर भन्नुपर्ने मैले देखेँ।
ल आऊ आऊ।
एकजनाले यता बोल्ने यहाँ नसुनिने जस्तो देखेँ मैले।
अझै
अलिक ठुलो स्वरले बोल्छु ल, यति भेट्ने गरी। सबैजनालाई नमस्कार छ। र यो चलचित्र लागेदेखि नै मैले सुनिराखेको छु, माग्नेले हँसायो माग्नेले हँसायो, विभिन्न ट्रोलहरू पनि बनेको, कमेन्टहरू पनि एकदम माग्ने त आहा कस्तो मजा हँसाउने यस्तो आइराखेको छ। यो चाहिँ माग्नेले हँसाएको होइन, यो चाहिँ टिमले, छक्का पन्जा टिमले नै हँसाएको हो। किनभनेदेखि यो एउटा यदि रुख हो भनेदेखि त्यसमा म यताको हाँगो होला, अर्को उताको हाँगा, कोही जरा होला, कोही के होला होइन। त्यसैले चाहिँ यसमा चाहिँ मलाई त्यसरी भन्नुभन्दा पनि यो चाहिँ मेरो भागमा त्यो परेछ भनेर बुझिदिनु होला। म एक्लैको मेहनतले पक्कै पनि त्यति धेरै हँसाउन सकेको होइन। हाम्रो टिमले नै अघि जितु दाइले भन्नुभयो जस्तै त्यो हँसाउने भाग मेरो भागमा पर्यो, रुवाउने यता आमाको भागमा पर्यो, अर्को यता हिरो
डाइरेक्टरजीलाई पनि बिचमा राख्नु।
हाम्रो हिरो दाई हुनुहुन्छ, त्यो हिरोइजमपट्टिको भाग यता पऱ्यो होला, हिरोइनीको भाग यता पऱ्यो होला, यता अर्की हिरोइनी पछाडि मुसु मुसु होइन। यसै गरी यो भाग बन्डा गर्दा सबैका भागमा के के परे त्यही त्यही, जसरी एउटा घरमा झ्यालको छुट्टै भूमिका होला, ढोकाको अर्कै भूमिका, छानोको अर्कै पानी छेक्ने होला, त्यसै गरी यो भाग लगाएको हो। र मेरो भागमा त्यो परेकोमा म एकदम सबै छक्का पन्जा टिम भनौँ, छ माया छपक्कै टिम भनौँ, हामी जे भने पनि हामी सबैलाई टिमलाई म आज एकदमै धन्यवाद, डाइरेक्टर साहब लगायत सबैलाई म धन्यवाद भन्न चाहन्छु। यो नबुझिदिनु होला कि माग्ने बुढाले हँसायो, यो टिमले नै हँसाएको हो। हेर्नु त एउटा प्रश्नमा कति लामो उत्तर, गोल उताबाट आयो।
गोली कहाँबाट आएको थियो? दिपाजी र डाइरेक्टर साहब होइन, र अन्तिममा तपाईँहरू हुनुहुन्छ वक्ता होइन।
हजुर।
खास दिपेन्द्रजी, तपाईँले यो स्टोरी कहाँबाट लिएर आउनुहुन्छ? तपाईँको तिनटै प्रयास एकदम उत्कृष्ट भएको छन्।
होइन, यो म चाहिँ स्टोरी प्रायः अब मेरो ब्याकग्राउन्ड पत्रकारिता भएको हुनाले चाहिँ पत्र पत्रिका नै हुने गर्छ।
आज जे पर्ला पर्ला अलिक ठुलो स्वरमा बोलिदिनुहोस्।
माइक यता फर्काइदिनु।
पत्रिकाहरू के अरे पत्रिकामा छापिने न्युजहरू नै मेरो कथाको चाहिँ स्रोत हुने गर्छ। यसको कथा पनि अब लगभग म घुमेकै एउटा गाउँको कथा हो, त्यसबाट चाहिँ अलिकति प्रभावित भएर यो यसलाई चाहिँ इन्लार्ज अब पटकथामा चाहिँ रूपान्तरण उहाँले गर्नुभयो होइन। अनि उहाँले अब पटकथा र संवादबाट चाहिँ यो कथाको हाइटलाई चाहिँ अझ बढाउनु भएको छ। यसको लागि चाहिँ म एकदमै आभार छु उहाँप्रति चाहिँ।
लास्टमा
सबभन्दा ठुलो कुरा चाहिँ अघि हजुरहरूले सोध्नुभयो कुन क्यारेक्टर राम्रो लाग्छ भनेको, हामी डाइरेक्टरहरूको चाहिँ के हुन्छ भने सम्पूर्ण क्यारेक्टर नै डाइरेक्टर झल्किरहेको हुन्छ, डाइरेक्टरको प्रेजेन्टेसन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई रुचाइदिनु भएको छ। बिदा नभएको बेलामा पनि हजुरहरूले रुचाइदिएर दर्शकमा खचाखच हुनुभएको छ।
नजुझ्ने नै अहिलेसम्मको रणनीति थियो, म भोलिको रणनीति भन्दिनँ, आजसम्मको रणनीति त्यही नै थियो। सकेसम्म नेपाली फिल्मसँग किन जुझ्नु भन्ने नै रहेर कहिले उता कहिले यता आइरह्यौँ। अब यो भविष्यमा चाहिँ अब यसको बारेमा म भन्न सक्दिनँ, किनभने अब सिनेमाहरू एकदम धेरै जुझ्छ। खालि यति भन्न चाहन्छु कि राम्रो सिनेमा दर्शकले मन पराएपछि जुनसुकै डेटमा पनि चल्दो रहेछ भन्ने कुरा चाहिँ यो सिनेमाले प्रमाणित गरेको छ। र अब अहिले यहाँ जुन हामी सफलता सेयर गरिरहेको छौँ, यो सबभन्दा ठुलो चाहिँ हाम्रो टिमवर्क। मान्छेले यो कमेडी फिल्म भएर चल्यो भन्छ, कसैले सन्देश भएर चल्यो भन्छ, कसैले के गरेर चल्यो भन्छ, तर म यो टिमवर्कले हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। किनभने हाम्रो यो छैठौँ टिमवर्क हो। यहाँ चाहिँ जुन गुण मसँग छैन त्यो गुण माग्ने बुढासँग छ, जुन गुण माग्ने बुढासँग छैन त्यो गुण जितु नेपालसँग छ, जुन गुण हामी तिनजनासँग छैन दिपाजीसँग छ। र अनि इन्टायर अनि हामीले जस्तो यो फिल्ममा डाइरेक्टरलाई उहाँ दिपाजीले एकदमै फुल सपोर्ट गर्नुभयो, दुईजना मिलेर काम गर्नुभयो। मैले स्क्रिप्ट लेख्दाखेरि पनि म डराई डराइकन स्क्रिप्ट लेखेको छु भने त, अनि हिरोइनहरूले पनि यति राम्रो गर्नुभयो। यो इन्टायर टिमवर्क हो होइन। अनि हामी सल्लाह गऱ्यौँ, अघि जस्तो माग्ने बुढाको लागि म धेरै ह्याप्पी छु। हामीले के गर्यौँ भने यो सिनेमा हामी गम्भीर सिनेमा बनाउँदैछौँ, गम्भीर सिनेमा बनाउँछौँ, हाँस्ने जिम्मा उसको काँधमा राख्यौँ। मैले भने हँसाउने जिम्मा माग्ने बुढाको थियो र अनि हामीले त्यसमा रहेर अनि हामीले यो गऱ्यौँ। र यो अब जहाँसम्म रिलिज डेटको प्रश्नमा आउँदाखेरि चाहिँ अब रिलिज डेटको लागि लडाइँ सकेसम्म नगरे राम्रो, र अब गर्नु पर्दाखेरि पनि सकेसम्म विदेशी सिनेमासँग गर्नु राम्रो यो। र यदि भएन भने पनि सकेसम्म बिदा नभए पनि नडराउँ। जस्तो अहिले हाम्रो जुन कलेक्सन छ एकदमै ड्राई डेट हो यो, तर कलेक्सन उच्च छ। भने मतलब के भने क्यालेन्डरमा रातो चिन्ह नहेरौँ, हरियोलाई रातो बनाउनुतिर लगाऊ। लपकै सालको पातैमा जुनको जुनेली।
सालको पातैमा
अब यो जुनेलीले बोल्छ, उसले बोलेको छैन।
जुनको जुनेली,
मैले बोलिसकेँ।
बोल्यो? स्योर।
जुनको जुनेली
ली माया जुनको जुनेले कहाँ
माया जुनको जुनेली कहाँ जान्छौ जुन किरियो माया नली, जुनको जुनेली,
जुनको जुनेली जुनको
जुनको
जुनको जुनेली।
जुनेली जुनको जुनेली।
जुनको जुनेली।